पदमा बस्ने नैतिकता गुमाइसकेको आरोप लागेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई जोगाउन न्यायाधीश र कानुन व्यवसायी बीच विभाजन ल्याउने प्रयास सुरु भएको छ। राणाको निष्ठा र इमान्दारितामाथि उठेका सङ्गीन आरोपलाई कमजोर बनाउन अन्य न्यायाधीशलाई पनि विवादमा तान्ने र विषयान्तर गर्न थालिएको छ। राजनीतिक नेतृत्वले अदालतका समस्यालाई देख्दै नदेखे जस्तो गरी राणालाई सहयोग पुर्याइरहेको छ। तर निकै विवादित भइसकेकाले पदमा टिकिरहन राणालाई त्यति सहज छैन।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आफ्नो संवैधानिक र पदीय गरिमा विपरीत गरेका क्रियाकलापको फेहरिस्त सार्वजनिक गर्दै सिंगो न्याय क्षेत्र आन्दोलनमा छ। सर्वोच्चकै न्यायाधीशहरूले लगातार 5 दिनसम्म इजलास बहिष्कार गरेर बहिर्गमनका लागि राणामाथि दबाब दिइरहेका छन्। प्रधान न्यायाधीश राणाको भूमिकामाथि प्रश्न उठाउँदै न्यायाधीशले इजलास बहिष्कार गर्दा र कानुन व्यवसायीले आन्दोलन गर्दा बन्दी प्रत्यक्षीकरण लगायतका मुद्दाको समेत सुनवाई प्रभावित भएको छ। नेपाल बार एसोसिएसन पनि आन्दोलनमै छ, तर राणा उच्च राजनीतिक नेतृत्वलाई हातमा लिएर जोगिने दाउमा देखिन्छन्। सिंगो न्यायालय नै ऐतिहासिक सङ्कटको डिलमा रहेका बेला यसको पुरै व्यवस्था गरी प्रधानमन्त्री शेरबहादुर देउबा साताव्यापी विदेश भ्रमणमा लागेका छन्। प्रमुख प्रतिपक्षी एमाले राणालाई जोगाउन अरू न्यायाधीशलाई समेत विवादमा तान्न खोजेको छ। न्यायिक नेतृत्वको निष्ठा र नैतिकतामा उठेका प्रश्नलाई कमजोर बनाउन उसले संसद विघटन उल्टाएर परमादेश जारी गर्ने सबै न्यायाधीशलाई बाँकी नराख्ने चेतावनी दिएको छ। अहिलेका आरोपबाट राणालाई चोख्याउने र अरूसँग बदला लिने नियत यसमा झल्किन्छ। राजनीतिक आड पाएपछि राणा उल्टै महाभियोग लगाउन खुल्ला चुनौती दिँदै हिँडेका छन् र अदालतलाई थप बन्धक र विवादित बनाइरहेका छन्।
अरू सबैले राजीनामा मागिराखेका छन्, किन राजीनामा मागे भन्ने कुरा प्रधान न्यायाधीशले त्यतातिर सोच्नु भएन। त्यसो हुँदाखेरि यो परिस्थिति चाहिँ विकटतिर जाला, जटिलतिर जाला भन्ने चाहिँ मैले सोच्दैछु, देख्दैछु। अब यसको समाधानको लागि चाहिँ अब उपायहरू, अरू उपायहरू के छन् त भन्न हेर्दाखेरि कुनै पनि त्यस्तो उपायहरू चाहिँ अब हामीले देखाएको छैन। यो वार्ता नै हो सबैभन्दा ठुलो कुरो, वार्ता भइरहेको अवस्था छैन। यो के भने प्रमुख भएको नाताले प्रधान न्यायाधीशले नै यसलाई पहल गर्नु पर्थ्यो, तर उहाँको पहल कदमीहरू पनि देखिएको छैन।
न्यायालयका तर्फबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग संवैधानिक आयोगमा र हालका प्रधानमन्त्री देउबासँग मन्त्रीपरिषदमा भाग माग्ने र लिने चोलेन्द्र शमशेर राणा हुन्। अहिलेको विवादको सुरुवात राणाबाटै भएको हो र न्यायिक विशृङ्खलताका धेरै घटना प्रत्यक्षत उनीसँगै जोडिएका छन्। यतिखेर राणासँगै तानिन सक्ने अरू कोही छन् भने ती प्रधानमन्त्री देउबा र एमाले अध्यक्ष ओली हुन्, जसले अदालतसँग तालमेल मिलाएर सत्ता स्वार्थ पूरा गरे। बार एसोसिएसनमा पनि तिनै नेताको छाया परेकाले आन्दोलनको निर्णय गर्न उसले ढिलाइ गर्यो। अति भएपछि अदालतभित्रैबाट न्यायाधीशहरूको असन्तोष इजलास बहिष्कारका रूपमा विस्फोट भयो अनि मात्र बार तात्यो। वरिष्ठ अधिवक्ताहरू समेत अघि सरेर बार नबोले हामी बोल्छौँ भन्नु पर्यो। राणाले न्यायाधीशकै बीचमा विभाजन ल्याउन मध्यमार्ग खोज्ने नाममा न्यायाधीश हरिकृष्ण कार्की समितिको प्रतिवेदनलाई हतियार बनाउन खोजेका छन्।
प्रधान न्यायाधीश भन्ने पद कुनै व्यक्ति विशेषको अधिकारको पद मात्र होइन। प्रधान न्यायाधीश भन्ने पद राष्ट्रको पद हो। त्यसमा सबैको आस्था जोडिएको छ, आम पब्लिकको आस्था जोडिएको छ, कानुन व्यवसायीको आस्था जोडिएको छ, संविधानको आस्था छ, कानुनको आस्था छ। त्यसले गर्दाखेरि यस्तो पदमा बसेको व्यक्तिले अलिकति गम्भीरतापूर्वक सोचेर परिस्थितिको मूल्याङ्कन गरेर आफूलाई सोही अनुसार एउटा निकासको परिस्थिति सिर्जना गर्नलाई गर्नुपर्ने भन्ने मलाई लाग्छ।
यसमा केही न्यायाधीश नरम देखिने राणाको बुझाइ हुन सक्छ, तर परिस्थिति उनको नियन्त्रणबाट धेरै टाढा पुगिसकेको छ। सत्ताको वरिपरि भएका र न्यायिक नेतृत्वबाट कुनै न कुनै प्रकारले लाभ पाएकाहरू मौन बस्न या राणालाई अभयदान दिन उद्धत भए पनि अब यसले आन्दोलनको रूप लिइसकेको छ। कुनै पनि नाममा यसलाई तुहाउन वा सौदामा लगेर बिसाउन कठिन छ। क्यामेरामा साधुराम लामिछानेका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
प्रधान न्यायाधीशले आफूमाथि महाअभियोग लगाउन चुनौती दिइरहेका छन्। महाअभियोग लगाउने अधिकार संसदसँग मात्र छ। तर एकातिर संसद अन्त्य गरिएको छ भने अर्कोतिर चाहे सत्तारूढ होस् चाहे विपक्षी दलका नेता, उनीहरूले न्यायालयभित्र केही नभए जस्तो गरिरहेका छन्।
सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आज पोखरा पुगेर न्यायपालिकामा अहिले देखिएको समस्याबारे आफू पूर्ण रूपमा जानकार नरहेको र प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउने विषयमा कहीँ कतै छलफल नभएको बताएका छन्।
दोस्रो पटक 2078 सालको जेठ 7 गतेका दिनमा होइन, फेरि दोस्रो पटक भङ्ग गर्नका लागि उही प्रधानमन्त्रीले जुन किसिमको दुस्साहस गर्नुभयो त्यसका विरुद्धमा फेरि सर्वोच्च अदालतका माननीय न्यायाधीशज्यूहरूले जुन आँट गर्नुभएको छ त्यो बहुत सराहनीय छ। त्यसलाई विरोध गर्ने, निन्दा भर्त्सना गर्ने केपी ओली र उसका हनुमान बाहेक अरू कसैले गर्दैन। त्यसो हुनाले उहाँले अनेक खालका जाल झेल षड्यन्त्र तिकडमहरू गर्नुहुन्छ र सबैले राजीनामा दिनुपर्छ भनेर चाहिँ त्यसै सबैलाई जुन हिसाबले हुर्मत लिन खोज्नु भएको छ, उहाँको त कामै त्यही थियो। पूर्व प्रधान न्यायाधीशको पनि हुर्मत लिने, बुद्धिजीवीको हुर्मत लिने, पत्रकारहरूको हुर्मत लिने, समाजका सबै सामाजिक सेवाको कार्यमा जुटेकाहरूको हुर्मत लिने कामै केपी ओलीको त्यही हो। कसैको मान सम्मान मर्यादा नराख्ने, सिस्टम भत्काउने। हामी सिस्टम बनाउन चाहन्छौँ, उहाँ सिस्टम भत्काउन चाहनुहुन्छ। त्यसो हुनाले न्यायपालिकामा केही समस्याहरू खडा भएका छन् भन्ने मैले सुने। म पनि बाहिर बाहिर गएको हुनाले त्यसबारेमा केही जानकारी मैले पाएको छैन। फेरि अरू निकायको कुरामा हामीले हात हाल्न पनि भएन, तर यी सबै कुरालाई चाहिँ एमिकेबली समाधान गर्नुपर्छ भन्ने पक्षमा रहेका छौँ।
प्रधान न्यायाधीशमाथि महाभियोगको कुराहरू पनि आइरहेका छन्।
यो हाम्रो बिचमा कहिल्यै पनि छलफलको विषय बनेको पनि छैन, कसैले ल्याएको पनि छैन। यो कहाँबाट आएको हल्ला हो, यो हल्लाको पछि कुद्नु जरुरी छैन।
इजलास बहिष्कारपछि प्रधान न्यायाधीशले राजीनामा दिने अपेक्षा थियो, तर राजीनामा दिएनन्, बरु सार्वजनिक रूपमै राजीनामा दिन्न भने। उनले आफूमाथि महाअभियोग लगाउन चुनौती समेत दिए, जसका कारण नेपाल बार एसोसिएसनले राणालाई राजीनामाका लागि दबाब दिन आन्दोलनका थप कार्यक्रम ल्याएको छ। जस अन्तर्गत सर्वोच्च अदालतमा कानुन व्यवसायीले कालो पट्टी बाँधी विरोध गर्ने कार्यक्रम छ। कार्तिक 16 गते सर्वोच्चको प्राङ्गणमा धरना र विरोध सभा समेत राखिएको छ। राजीनामाका लागि बारले कार्तिक 17 सम्मको अल्टिमेटम दिएको छ।
उपत्यका स्थित बार इकाइका अध्यक्षज्यूहरू समेतसँग छलफल गरी उहाँहरू समेतका सुझावका आधारमा हामी यो निर्णयमा पुगेका हौँ र यो निर्णयहरू यस प्रकार रहेका छन्। सबैभन्दा पहिला प्रधान न्यायाधीशज्यूबाट विकृति विसङ्गति भ्रष्टाचार रोक्न नसकेको, न्यायपालिकाको स्वच्छता गरिमा कायम राख्न नसकेकोले राजीनामा मागिएको हुँदा प्रधान न्यायाधीशज्यूलाई सर्वोच्च अदालतको इजलासमा नबस्न जोरदार माग गर्दछौँ। त्यसै गरी मिति 78 साल कार्तिक 14, 15, 16 र 17 गतेका दिन 4 दिनसम्म प्रत्येक दिन बिहान 10 बजेदेखि 11 बजेसम्म सर्वोच्च अदालतमा कालो पट्टी बाँधी विरोध कार्यक्रम गर्ने र सो कार्यक्रममा सक्रियतापूर्वक सहभागी हुन काठमाडौँ उपत्यकामा रहेका बार इकाइका कानुन व्यवसायीज्यूहरू लगायत सम्पूर्ण कानुन व्यवसायीहरूलाई अनुरोध गर्ने। मिति 78 7 16 गते सर्वोच्च अदालत प्राङ्गणमा धरना तथा विरोध सभा गर्ने। 4 न्यायपालिकाको वर्तमान अवस्था र नेवायको निर्णयको बारेमा 90वटै बार इकाइहरूमा परिपत्र गर्ने र नेवायको निर्णय कार्यान्वयन गर्न अनुरोध गर्ने। नेवायका 90वटै बार इकाइहरूका अध्यक्ष र सचिवज्यूहरूसँग भर्चुअल जुम मार्फत छलफल, अन्तर्क्रिया र सुझाव सङ्कलन गर्ने। उल्लेखित कार्यक्रम अवधिभित्र पनि राजीनामा नआएमा थप विरोधका कार्यक्रमहरू घोषणा गर्ने। 7 नेवायले न्यायपालिकाको समग्र सुधारका लागि र सेवाग्राहीहरूलाई समान रूपमा सहज, सरल र सुपथ न्याय प्रदान हुने सुनिश्चितता गराउने उद्देश्यले यो बाध्यात्मक कार्यक्रम गरिएकोले यसमा सहयोग गरिदिनु हुन सम्पूर्ण कानुन व्यवसायी, न्यायका उपभोक्ता, सेवाग्राही, आम नागरिक समाज, सञ्चार जगत सबैसँग हार्दिक अनुरोध गर्ने।
आफू बाहेकको इजलास तोक्ने भन्ने जुन कुरो गर्नुभयो नि तपाईँहरूले, आफू बाहेकको इजलास तोक्न अनुरोध गर्ने, त्यहाँ छैन।
आजको निर्णयहरू कसरी भनेको छैनौँ, हामीले भनेको छैनौँ। हेर्नुहोस्, यो नौलो होइन। नेपाल बार एसोसिएसनले यसभन्दा अगाडि पनि 2056 सालमा गरेको छ, 2062 सालमा गरेको छ र 2065 सालमा पनि गरेको छ। त्यस कारणले आन्दोलन नेपाल बार एसोसिएसनको रहर होइन, बाध्यता हो।
प्रधान न्यायाधीश राणाले आफू संवैधानिक बाटोबाट नियुक्त भएकाले कसैको दबावमा नहट्ने बताउँदै आएका छन्।
अहिले न्यायालयमै भइरहेको आन्दोलनलाई उनले गैर संवैधानिक पनि भनेका छन्। यसै सन्दर्भमा ग्यालेक्सी संवाददाता सृजना घिमिरेले प्रधान न्यायाधीशलाई गैर संवैधानिक बाटोबाट हटाउन खोजिएको हो भनेर वरिष्ठ अधिवक्ता सविता भण्डारी बराललाई सोधेकी छिन्।
जहाँनिर संविधान सम्मत कामहरू भएका छन् त्यहाँनिर संविधान अनुसार हटाइने र नहटाइने भन्ने प्रश्नहरू होलान्, तर उहाँका जति पनि क्रियाकलापहरू छन् ती गैर संवैधानिक नै छन्। जस्तै भनौँ न, उहाँले चाहिँ जुन किसिमका भागबन्डा अब खोज्नुभयो, मन्त्री नै मेरा मान्छे राखिदिनु पर्यो भनेर पहिले त दुईटाका कुराहरू आथे, तर पछि एकजनाको नाममा जहाँ उहाँले नै उच्चारण गरेका नाम आयो, त्यो आएको देखेपछि उहाँले जुन किसिमको भागबन्डा गर्नु माग्नुभयो त्यो संवैधानिक त थिएन नि। गैर संवैधानिक कार्यको लागि संविधान अनुसार हटाइनुपर्छ भन्ने होइन।
यति दिन भयो दबावमूलक कार्यक्रमहरू यहाँले गरिरहनु भएको छ, आवाज निरन्तर उठाइरहनु भएको छ, तर प्रधान न्यायाधीश राणामा अलिकति पनि आत्मआलोचना, अलिकति पनि हच्किएको अवस्था कदापि छैन। बरु एउटा कन्फिडेन्ट के बिल्डअप हुँदैछ भने म कुनै पनि हालतमा बाहिरी दबावले राजीनामा दिन्न, संवैधानिक प्रक्रियाबाट आएको हुँ, संसदले महाअभियोग लगाउँछ भने मात्र म छोड्न तयार छु भनेर भनिरहनु भएको छ। यस्तो अवस्थामा के
अब हामी कहाँ भने राजनीतिक सबै ठाउँमा हाबी भयो होइन, त्यसले गर्दाखेरि तपाईँहरूले एउटा राजनीतिक दल उहाँको पछाडि छ होइन, त्यो राजनीतिक दलको दम्बका आधारबाट उहाँले दम्ब गरिराख्नु भएको छ।
त्यो राजनीतिक दल कुन यहाँहरूले देख्नुभयो?
मैले देखेको अहिले तपाईँले हेरिहाल्नु भने केपी ओलीले भनिराख्नु भएको छ, प्रधान न्यायाधीश मात्र होइन अरू 5 जना 4 जनालाई पनि चाहिँ महाभियोग लगाउनु पर्छ भनेर। ए बाबा, सरकारमा भागबन्डा खोज्ने प्रधान न्यायाधीश अनि अरू 4 जनाले चाहिँ संसद विघटनका र संसद पुनर्स्थापनाका मुद्दामा 4 जना हुनुभयो भनेर अनि उहाँहरूलाई मुद्दा लगाए पनि चाहिँ महाभियोग लगाउनु पर्छ भनेर जुन किसिमको आड आएको अवस्थाहरू छ र जुन किसिमका चोलेन्द्र प्रधान न्यायाधीश चोलेन्द्रका बोली छन्, ओली उहाँका बोलीहरूमा कुनै पनि फरक छैन, भिन्नता छैन।
तर संसदको अङ्कगणितमा त एमालेसँग भन्दा पनि सत्ताधारी दलहरूसँगै बहुमत छ नि त, उनीहरूले चाहे त गर्न सक्छन्। केपी शर्मा ओली त प्रतिपक्षमा रहनुभयो, यहाँ त अन्य दलहरू पनि मौन जस्तै छन्।
अब अरू दलहरूले के गर्छन् र के गर्दैनन् भन्ने हाम्रो सरोकारको विषय होइन, तर हामी कानुन व्यवसायीको चाहिँ सरोकार र सम्बन्ध भनेको न्यायपालिकासँग हो र न्यायपालिकामा यदि कुनै किसिमका त्यस्ता विकृतिहरू हुन्छन्, कुनै त्यस्ता किसिमका अनियमितता हुन्छन्, त्यस्ता कुनै गैर संवैधानिक कार्यहरू हुन्छ भने त्यसको विरोध नेपाल बारले गर्छ अथवा हामी कानुन व्यवसायीले गर्छौँ नै।
उहाँले राजीनामा पनि दिनु भएन, दलहरूले पनि महाअभियोग लगाएनन् अथवा उनीहरू पनि अगाडि बढेनन् भने के हुन्छ त त्यसमा?
अब यो वास्तवमा भन्यो भने अब नेपाल बार पछि हट्दैन, किनभने उसले आज नै तपाईँहरूले हेरिहाल्नुभयो, अब उसले 17 गतेसम्म चाहिँ राजीनामा आएन भने भनेर 17 गतेसम्मको लागि नेपाल बारले आफ्ना विरोधका कार्यक्रमहरू अघि सारिसकेको अवस्थाहरू छ होइन। त्यसै गरिकन उहाँकै सहकर्मी न्यायाधीशहरूले पनि बेन्च बहिष्कार गरिराख्नु भएको अवस्थाहरू छ। भनेपछि अब उहाँले चाहिँ न्यायपालिकालाई नै एउटा बन्दी बनाएर, अनिर्णयको बन्दी बनाएर राखिराख्नुहुन्छ भने यसले कति समय लिन्छ थाहा छैन। प्रधान न्यायाधीशले राजीनामा गर्नै पर्छ, बाध्य भएर ती नेतृत्वहरूले पनि यो कुरा भन्न आउनै पर्छ। यो ठाउँमा अहिले नआएको होला होइन, तर भोलि आउनै पर्छ। र अहिले चाहिँ के छ भन्दाखेरि तपाईँहरूले हेर्नुभयो भने उहाँहरूका आफ्नै बाध्यताहरू पनि होला नि। अब किन भन्दाखेरि सत्ता साझेदारीका विषयमा उहाँहरूले पनि अब उहाँ अहिले जसरी हाम्रा प्रधान न्यायाधीशले भन्नुभएको छ नि, म उहाँहरूको पोल खोलिदिन्छु भनेर पनि आउनुभएको अवस्थाहरू छ। त्यो के बाध्यताहरू होला नि, के होला नि पर्छ।
तर उहाँले त म जत्तिकै अन्य न्यायाधीशहरू पनि जिम्मेवार छन्, तपाईँहरूमाथि पनि प्रश्न उठिरहेको छ, यहाँहरूले पनि राजीनामा दिनुभयो भने म दिन्छु नभए दिन्न भनिरहनु भएको छ।
अहिलेको प्रश्न भनेको संसद के अरे पुनर्स्थापना गर्यो भन्ने प्रश्नै होइन। अहिलेको प्रश्न भनेको प्रधान न्यायाधीश जो एउटा न्यायपालिकाको नेतृत्वमा चाहिँ हुनुहुन्छ होइन, उहाँले चाहिँ के गर्नुभयो त भन्दाखेरि सरकारमा पनि भाग खोज्नुभयो भन्ने प्रश्न हो। अब के अरू न्यायाधीशले पनि त भाग खोजेका छन्, मेरा मान्छे न्यायाधीश बनाए के अरे प्रधान के अरे मन्त्री बनाइदेऊ भनेका छन् अथवा मेरा मानिसलाई फलान ठाउँमा राखिदेऊ भनेका छन् भन्ने खोजेर उहाँले चाहिँ कुनै प्रमाण लिएर आउनुहुन्छ भने उहाँहरूमाथि पनि कारवाही होला नि त। तर उहाँमाथि जुन राजीनामाका प्रश्नहरू आइराखेका छन् नि, त्यसलाई उहाँले चाहिँ अलिकति डाइभर्ट गर्नको लागि विषयलाई चाहिँ अलिकति अर्कोतिर मोड्नको लागि यी चारजना पनि चाहिँ के भने म सँगसँगै बसेर फैसला गरेको हुनाले यिनीहरूले पनि भाग खोजेको हो भन्ने अर्थ गराएर राखेर उनीहरूले पनि राजीनामा गर्नुपर्छ भनेर भन्नु वास्तवमा त्यो एकदमै उहाँका नितान्त एकदमै स्वार्थीपन, उहाँका चाहिँ बदमासी र चलाखीपूर्ण कार्य हो, अरू केही होइन।
न्यायालय नै सटडाउनको अवस्थामा पुगेको छ। बेन्च बहिष्कारदेखि यहाँले धेरै कार्यक्रमहरू घोषणा गर्नुभएको छ। यसले प्रत्यक्ष रूपमा आम जनताले पाउने न्यायमा प्रत्यक्ष असर परिरहेको छ। यस विषयमा पनि यहाँहरूले केही सोच्नु भएको होला नि? जनताको विषयमा यहाँहरू यति धेरै चिन्तित भइरहँदा
होइन, वास्तवमा जनतालाई दुःख भइराखेकै छ, तर हामीसँग वास्तवमा भन्यो भने त यो 2 वर्षदेखि त अदालतमा धेरैचोटि लकडाउन भएर अदालत बन्द भएको अवस्था पनि छ नि। तर हामी के भन्दैछौँ भन्दाखेरि भोलि पनि जनताले दुःख पाउनुभन्दा आज 2 दिन दुःख पाएर भोलि एउटा चाहिँ के भन्छ नि स्वच्छ र स्वतन्त्र न्यायपालिकाबाट सरल र सुलभ न्याय पाइन्छ भने त्यसतर्फ हामी किन अघि नबढ्ने त? अहिले 2 दिनलाई दुःख होला। यो अभियान भनेको हाम्रो अहिलेको एउटा एकजनालाई हटाउने मात्र अभियान भन्ने भएन। यो अभियानले त भोलि पनि शुद्धिकरण गरिदिन्छ। भोलि आउने न्यायपालिकाका नेतृत्वहरूलाई पनि यसले सचेत गराउँछ, खबरदारी गराउँछ। त्यसैले गर्दाखेरि पनि हामीले यो अभियानलाई अब यसै छाड्न मिल्दैन। त्यसैले हामी
सेफ ल्यान्डिङ के त त्यसो भए यो विषयको सेफ ल्यान्डिङ कहाँ गएर कसरी हुन्छ? उहाँ राजीनामा पनि दिनुहुन्न, राजनीतिक नेतृत्वले पनि केही गर्दैन, यहाँहरू कराइरहनु भएको छ, सहकर्मी न्यायाधीशहरू बहिष्कारमा हुनुहुन्छ।
जब कुनै आन्दोलन हुन्छ भने त्यो आन्दोलनमा अर्को पक्षले घुँडा टेक्नै पर्छ, हैन? उहाँले दिन्न भनेर के गर्ने? हामी उहाँलाई भित्र सर्वोच्चभित्र पस्न दिँदैनौँ। किनभने तपाईँहरूले हेर्नुभयो कि पहिले नेपाल बारमा हामी कालो पट्टी लाएर बस्छौँ आइतबारदेखि, त्यसपछि हामी सर्वोच्चको प्राङ्गणमा बस्छौँ। त्यति भएन भने तपाईँले हेर्नुभयो होला हिजोदेखि नै पनि आइरहेछ कि प्रधान न्यायाधीशलाई सर्वोच्चभित्र पस्नै दिँदैनौँ। उहाँको लागि राजीनामा बाहेक अरू विकल्पै छैन।